हेलो, हाई, सेवारो, नमस्ते सबैजनालाई अनि शुभ बिहानी, गुड मर्निङ फ्रम साइप्रस है। अनि फेरि पनि म के भन्न आएको हो भने फेरि पनि साइप्रसमा चाहिँ एउटा घटना घटेछ है। अनि योपालि चाहिँ फेरि छोरा मान्छेको मृत्यु भएछ है साइप्रसमा। उहाँ जो कोही भए पनि हाम्रो नेपालीको हैसियतले उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अनि हिजो चाहिँ मलाई हिजो थाहा भयो, अस्ति बिते रहेछ। अनि हिजो चाहिँ धेरै मान्छेहरूले चाहिँ है, छोरा मान्छेलाई चाहिँ अलिकति मलाई चाहिँ कस्तो फिल भयो भने छोरा मान्छेलाई चाहिँ केही गर्दा पनि जस छैन, दिँदैन रहेछ मान्छेहरूले जस्तो फिल भयो क्या। कसैले चाहिँ के भन्छ, रक्सी खाएर सुतेको सुतेको भयो अरे होइन भन्ने खालको कुराहरू गरे। कसैले चाहिँ अब उसको दिन दशा नै त्यति नै रहेछ भन्ने खालको कुरा पनि गरे। अनि अब योभन्दा 15-20 दिन अगाडिको हाम्रो एउटा नेपाली चेली पनि उहाँहरू पनि बित्नु भएको थियो है। सुसाइड तरिकाले सुसाइडै गरेको भन्ने कुराहरू भएको थियो। अब छोरी मान्छेलाई चाहिँ केसम्म भयो भने अब गलत सङ्गतले है, त्यहाँ पनि छोरा मान्छेलाई नै दोष दिएको थियो क्या। अनि मलाई साह्रै नरमाइलो लाग्यो हिजो सुन्दाखेरि चाहिँ, आखिरी छोरा मान्छेलाई चाहिँ किन किन होइन। अनि प्रश्न पनि त्यो छ क्या सबैजनालाई। के भन्नु अब त्यही भन्न चाहन्छु सबैजना, के भन्छ खुसी रहनु होला, स्वस्थ रहनु होला, व्यस्त रहनु होला भन्छ। ल बाई बाई।